यहाँ काम गर्न लागेको 2-3 वर्ष भयो। म स्टाफ हो यहाँको। अनि हजुरको म अब यो दहीहरू म आफूले बनाउने हो होइन। हाम्रो यसमा तपाईँको केमिकल अब पाउडर दुध केही पनि हाल्दैन, हाम्रो शुद्ध हो हाम्रो होइन। हाम्रो यसको लागि चाहिँ हामीले अब परीक्षण गर्दा पनि हुन्छ होइन। हाम्रो एकदम राम्रो दही हो। तपाईँको अब यही हो, हाम्रो 500 800 5 लिटरको त्यस्तै दही बन्छ होइन। हामी आफै बनाउने हो यहाँ, हामी स्टाफ हो। अब तपाईँको बनाउनको लागि अब हामी बिहान 9 बजीदेखि सुरु गऱ्यो भने 1 बजीसम्म हुन्छ। यो 3 घन्टामा जम्छ यो दही। अब हामीले अब त्यही अनुसारको गरेर हुन्छौँ। अब क्यानको हिसाबले हुन्छ यो दही चाहिँ। दुध चाहिँ चिनीमा क्यानको अनुसार हाल्नुपर्छ हामीले। अब बढी भए पनि अब दही जम्ने बिग्रिने हुन्छ, घटी भए पनि बिग्रिने हुन्छ। अब सुगर फ्रीको लागि पनि त्यही अनुसार गर्नुपर्छ। तपाईँको एक क्यानलाई त्यही हो 7-8 ट्वाक हाल्नुपर्छ, त्यही हो माना भन्छ नि त, त्यही हाल्नुपर्छ हाम्रो, त्यही हो। अब अरू केही पनि हाल्नु पर्दैन यसको लागि। हामीले त्यस्तो यसलाई जमाउनुको लागि केही पनि हाल्नु पर्दैन। हाम्रो दहीको यही दहीको बिउ हुन्छ हाम्रो यहाँ, केमिकल हुँदैन होइन। अनि त्यही भएर अलिकति मान्छेहरूले अलिकति चिन्नु गाह्रो हुन्छ, अब अर्को ठाउँ जस्तो भनेर भन्छ नि त। यहाँ चाहिँ एकदम राम्रो हुन्छ जे होस्। अहिले चाहिँ धेरै हुन्छ, अहिले यो असार जे होस् बिहे व्रतमान यस्तोमा चाहिँ अलिक धेरै हुन्छ। चाइनिज आउनु भएको देखाएको थिएँ मैले, प्रायः जस्तो इन्डियनहरू आउनुहुन्छ, उहाँहरू चाहिँ यहाँ तीर्थयात्राको लागि आउनुहुन्छ नि यहाँ डोलेश्वरमा, त्यहाँदेखि चाहिँ आउनुहुन्छ। जे होस् हाम्रो पुरानो दही भनेर उहाँहरूले चिनेर आउनुहुन्छ। एकदम राम्रो छ भन्छ, फ्रेस छ भन्नुहुन्छ उहाँहरूले नि। त्यस्तो कम्प्लेन त आजसम्म गर्नुभएको छैन हामीलाई।